आख्यानकार, त्रिवेणी आमा, दोसाँधको घाम जस्ता उपन्यासहरू लेखिसक्नु भएको, झापाली गर्जन भन्ने पछिल्लो कृति छ उहाँको। त्यस्तै उहाँका काफी कथाहरू पनि छन्, कथा सङ्ग्रहहरू पनि छन्। पुण्यप्रसाद खरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामीसँग समालोचक, साहित्यकै अध्येता, लेखक रेमिका थापा आइसक्नु भएको छ। उहाँ मालबजार कलेज सिलगढीमा पढाउनुहुन्छ, अध्यापन गर्नुहुन्छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, रेमिका थापाज्यू। त्यसपछि यो सेसन सञ्चालन गर्दै हुनुहुन्छ पत्रकार, खास गरी साहित्यमा निबन्धकार पनि, साहित्यमा रुचि राख्ने दखल भएका पत्रकार, साथी रिडर्स झापाका पनि अनन्य मित्र हुनुहुन्छ दिपक सापकोटा। उहाँले नयाँ पत्रिकासँग आबद्ध हुनुहुन्छ। उहाँलाई यो सेसन सञ्चालनको लागि अनुरोध गर्दछु। प्रस्तुत छ समकालीन आख्यानमा वर्ग चेत।
नमस्कार, सबैलाई स्वागत छ। हामी यो सेसनमा हामीले लेखिरहेको आख्यानमा कस्ता कुरा लेखिरहेका छौँ, हामीले कस्ता वर्गका कुरालाई हामीले आख्यानमा लेखिरहेका छौँ भन्ने विषयमा छलफल गर्छौँ। हालसम्मका आख्यानलाई हामीले साहित्यिक वा गैर साहित्यिक भनेर मान्यौँ। बजारमा अझै हाम्रो पुराना दाईहरू पनि हुनुहुन्छ, जसले युधिर थापालाई पढ्नुभयो। युधिर थापा का आख्यानलाई हामीले बजारिया आख्यान भन्यौँ। तर हामीले ती आख्यानमा कहिले पनि वर्ग चेतनाका कुरा गरेनौँ र गरे पनि नसुन्ने, अरूले नसुन्ने गरी गऱ्यौँ। र आजको यो मञ्चमा हामी आख्यानमा वर्गचेतका विषयमा कुरा गर्नेछौँ। हामीसँग वक्ताहरूको बारेमा हामीले खबर पाइसकेका छौँ। हामी सिधै प्रश्नमा जान्छौँ। भर्खरै मात्र बजारमा एउटा उपन्यास चर्चित छ, नथिया। त्यस उपन्यासको लेखक सरस्वती प्रतिक्षाबाटै प्रश्नको थालनी गर्छु। पछिल्लो दशकमा हामीले लेखिरहेका आख्यानमा कुन वर्गलाई बढी चित्रण गरिएको तपाईँ पाउनुहुन्छ?
धन्यवाद दिपकजी प्रश्नको लागि। समकालीन आख्यानमा पछिल्लो चरणमा लेखिरहेका आख्यानहरूमा कुन वर्गलाई बढी समेटिएको छ, यो प्रश्नको जवाब दिनुभन्दा अगाडि चाहिँ म थोरै वर्गकै कुरा गर्न चाहन्छु, ताकि त्यो वर्गच्छेदको कुरा गर्नुभन्दा अगाडि वर्गलाई को विभाजनलाई थोरै कुरा गरौँ। सरस्वती हेर्दाखेरि हामीले वर्ग भन्नासाथ त्यसलाई विभाजनका थुप्रै आधारहरू हुन्छन्। हामीले हेर्दै आइरहेको चाहिँ केहीले चाहिँ वर्गलाई मार्क्सिस्ट पोइन्ट अफ भ्यूले, मार्क्सवादी दृष्टिकोणले पनि वर्ग विभाजन गर्छन्। एउटा बुर्जुवा वर्ग, अर्को मजदुर वर्ग। यसै गरी आर्थिक सूचकाङ्कको आधारमा पनि समाजलाई हामीले वर्गीकरण गर्न सक्छौँ। गरिबीको रेखामा माथि जो छन् ती धनी भए र गरिबीको रेखा मुनि जो छन् ती गरिब भए। पक्कै पनि हामीले अहिले आख्यानमा अथवा समकालीन साहित्यमा जुन वर्गको कुरा गर्न गइरहेका छौँ त्यो चाहिँ न मार्क्सवादी दृष्टिकोणले गरिएको वर्ग विभाजन हो, न चाहिँ आर्थिक सूचकाङ्कको आधारमा गरिएको विभाजन हो। यो चाहिँ हामीले यसलाई मोटामोटी रूपमा भन्नुपर्दा चाहिँ हामी जुन वर्गको कुरा गर्न गइरहेका छौँ यो चाहिँ एउटा सामाजिक दृष्टिकोणले विभाजन गरिएको एउटा वर्ग, जसका चाहिँ थुप्रै सामाजिक आधारहरू हुन सक्छन्। यो हिसाबले हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ हामीले एउटा अभिजात्य वर्ग अथवा उच्च वर्ग भनेर जसलाई भनिन्छ र त्यसै गरी मध्यम वर्ग र निम्न वर्ग। निम्न वर्गमा पनि अब हामीले त्यसलाई निम्न मध्यम वर्ग अथवा मध्यम निम्न वर्ग भनेर पनि भन्न सक्छौँ। त्यो उपवर्गतिर नजाउँ, हामीले चाहिँ त्यही मोटामोटी तिनवटा वर्ग, मध्यम, निम्न र उच्च वर्ग हामीले देख्छौँ। र त्यसमा पनि नेपाली आख्यानलाई हेऱ्यौँ, पछिल्लो दशकमा लेखिएका नेपाली आख्यानलाई हेऱ्यौँ भने चाहिँ अधिकांश आख्यानहरू चाहिँ मध्यम वर्गकै कथा वरपर केन्द्रमा मध्यम वर्गलाई राखेर र त्यसलाई नै बुनिएको हामीले देख्छौँ। अन्य वर्गका कथाहरू लेखिँदै नलेखिएका होइनन् अथवा अन्य वर्गका कथाहरू नआएका होइनन्, तर ती यति नगण्य रूपमा आएका छन् कि मध्यम वर्गको कथाको अगाडि चाहिँ ती कथाहरू ओझेलमा परेको, छायामा परे जस्तो देखिन्छ। यसो हुनुको चाहिँ दुईवटा कारण छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ हामीले लेखकहरूको पनि वर्ग हुन्छ, लेखककै वर्ग हेऱ्यौँ भने चाहिँ अधिकांश लेखकहरू चाहिँ मध्यम वर्गका लेखकहरू छन्। आफू मध्यम वर्गको भइसकेपछि चाहिँ मध्यम वर्गकै कथा लेख्दाखेरि हामीलाई धेरै सहज महसुस हुन्छ। आफ्नो भोगाई, आफ्नो सुनाई अथवा आफूले जे भोगेको छ त्यसलाई प्रत्यक्ष अभिव्यक्त गर्न सजिलो हुनाले पनि एउटा प्रमुख कारण चाहिँ लेखक आफै मध्यम वर्गको हुनाले त्यो कथाहरू यसरी आइरहेको छ भन्ने लाग्छ।
अनि अर्को चाहिँ मध्यम वर्ग भनेको चाहिँ एकदमै चाखलाग्दो वर्ग हो, इन्ट्रेस्टिङ वर्ग भनेर भनिन्छ। हुन त मार्क्सले चाहिँ यो मध्यम वर्गलाई बुर्जुवामै वर्गमै लगेर जोड दिनुभयो, सायद त्यो मार्क्सिजम कहीँ कतै फेल खाएको छ भने चाहिँ यो मध्यम वर्गलाई उहाँले त्यो माइनस गरेको हुनाले पनि हो जस्तो लाग्छ मलाई। सर्वहारा र पुँजीपति वर्गको बिचमा पनि एउटा वर्ग हुन्छ होइन, अथवा किसान र मालिकको बिचमा पनि एउटा वर्ग हुन्छ, एउटा ठुलो वर्ग, त्यो चाहिँ मध्यम वर्ग। यो मध्यम वर्ग चाहिँ कस्तो अनौठो खालको वर्ग भने त्यो मध्यम वर्ग एउटा यस्तो रबर जस्तो लाग्छ मलाई, जसलाई अलिकति हामीले तन्कायौँ भने चाहिँ त्यो उच्च वर्गमा पुग्छ, अलिकति तलतिर तान्यौँ भने चाहिँ त्यो निम्न वर्गमा पुग्छ। अनि त्योसँग यति धेरै कथाहरू हुन्छ होइन। जस्तै एउटा निम्न वर्गको मान्छेलाई चाहिँ बिहान बेलुका के खाने के गर्ने भनेर त्यो सोच्दाखेरि नै भोक मार्दा नै उसलाई फुर्सद हुँदैन, त्यो कारणले ऊ सृजनात्मक कुराहरू उसले धेरै सोच्न सकिरहेको हुँदैन। अनि उच्च वर्गसँग फेरि आफ्नै खालको मानसिकता हुन्छ, उनीहरूसँग सरल कथाहरू हुन्छ, अझ भनौँ ब्ल्याक एन्ड व्हाइट कथाहरू हुन्छ। तर मध्यम वर्गसँग चाहिँ एकदमै कलरफुल कथाहरू हुन्छ होइन। अब मध्यम वर्गलाई इन्द्रेणी बनाउने भने चाहिँ त्यहाँ हजारौँ रङ्गहरू हुन्छ, जबकि निम्न वर्ग अथवा उच्च वर्गसँग चाहिँ ब्ल्याक एन्ड व्हाइट मात्रै हुन्छ। एउटा उदाहरण चाहिँ जस्तो मध्यम वर्गको एउटा मान्छे कसैसँग जागिर खान्छ, मानौ उसको लाखौँको आम्दानी छ, अनि त्यो जागिर खाइरहेको बेला उसले आफूलाई एकदम उच्च वर्ग अथवा अभिजात्य वर्ग सम्झिरहेको हुन्छ आजको दिनमा, र भोलिपल्ट उसको जागिर फुस्किन्छ, अब उसलाई फेरि आर्थिक समस्या पर्छ र उसले उत्तिखेर आफूलाई चाहिँ निम्न वर्गमा सम्झिरहेको हुन्छ। र जस्तो म त पोखराको मान्छे परेँ होइन, अब पोखरामा रिसोर्टहरू थुप्रै छन् लेक साइडतिर, त्यहाँ गएर चाहिँ एउटा मध्यम वर्ग चाहिँ त्यहाँ गएर उसले खर्च गर्न सक्छ, त्यहाँ जान्छ, इन्जोय गर्छ, नाइट लाइफ बिताउँछ, विदेशीहरूको सँगै हा हा who who गर्छ। अनि त्यतिखेर उसले आफूलाई चाहिँ एकदम अभिजात्य वर्ग सम्झिरहेको हुन्छ र घरमा आउँछ, जब श्रीमतीले कराउँछ छोराछोरीको फी तिरेको छैन, स्कुलको पानीको फी पैसा तिरेको छैन भन्छ, त्यसपछि उसलाई उत्तिखेर फेरि आफूलाई गरिब भएको एहसास हुन्छ। त्यो कारणले गर्दाखेरि मध्यम वर्गसँग चाहिँ त्यो भावना, संवेदना, अन्य थुप्रै थुप्रै कुराहरूको एकदमै मिश्रण हुन्छ र यो मिश्रणले गर्दाखेरि त्यो इन्ट्रेस्टिङ हुने हुनाले पनि होला सायद, त्यो सपाट कुराहरू लेख्नुभन्दा चाहिँ एकदमै यो कलरफुल कुराहरू लेख्न मजा आउने हुनाले पनि होला अधिकांश नेपाली लेखकहरूले चाहिँ यसरी नै लेखिरहेका छन्।
हाम्रो लेखनमा चाहिँ यो निमुखा भनौँ वा तल्लो वर्गका मान्छेहरू का सवाललाई कसरी उठाइएको छ वा उनीहरूको चाहिँ समस्यालाई कतिको एड्रेस गरिएको छ वा उनीहरूमाथि न्याय गरिएको छ कि छैन?
भर्खर भर्खर अघिल्लो सेसनमा पनि चलिरहेको थियो कुराहरू, भर्खर भर्खर चाहिँ निम्नवर्गीय कुराहरू, निम्न वर्गको कुराहरू लेख्न चाहिँ भर्खर भर्खर सुरु गरिएको छ, चाहे त्यो कवितामा होस् अथवा चाहे आख्यानमा होस्, लेख्न सुरु गरिएको छ। तर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने पनि हामीलाई अहिलेसम्म थाहा छैन। जस्तै अघि पनि आएको थियो जातीयताका कुराहरू, केही लेखकहरू छन् जसले चाहिँ हाम्रो जाति, हाम्रो अल्पसङ्ख्यक जाति अन्यायमा पर्यो भनिरहँदाखेरि चाहिँ अनि अरूले उनीहरूलाई गाली गरिरहेको हुन्छ, ए तैँले जातिवादी कुरा गर्छस् त जातिवादी लेखक होस् भनेर भनिरहेको हुन्छ। त्यो अनि पहिचानको कुरा गर्दाखेरि पनि ए त अतिवादी भइस् भनेर त्यसलाई नस्वीकारिरहेको स्थिति छ। जबकि हाम्रै देशभन्दा छिमेकी देशमा हेऱ्यौँ भने चाहिँ त्यसलाई होइन उनीहरू त ओबिसी साहित्य भनेर त्यो छुट्टै एउटा त्यो तल्लो जातको साहित्यलाई चाहिँ उनीहरूले नामाकरणै गरेर उनीहरू अगाडि बढिसकेको छ। तर हाम्रोमा चाहिँ एकदम अलमलको स्थिति छ। निम्न वर्गको जुन कथाहरू अथवा अल्पसङ्ख्यक अथवा दलितको मुद्दामा चाहिँ एकदमै त्यो अलमलको स्थिति छ भन्ने लाग्छ मलाई। अनि त्यो अतिवाद हुनुको पछाडि चाहिँ एक त त्यो जसले लेखिरहेका छन् उनीहरूको पनि त्यो स्पष्ट धारणा नहुनु, अनि अर्को चाहिँ उनीहरूलाई हेर्ने पनि स्पष्ट धारणा नहुनु। एकजना दलित लेखक हुनु, दलित भनेर त्यो शब्दलाई फेरि मैले अपमान गर्न खोजेको होइन, त्यो वर्गबाट आउनुभएको एकजना लेखक हुनुहुन्छ, उहाँले चाहिँ अब कसैले त्यसको बारेमा कसैले केही लेख्यो भने चाहिँ अनि उहाँको फेसबुकमा स्ट्याटस अथवा ट्विट आइरहेको हुन्छ, ए तैँले हाम्रो विषयमा बोल्ने, हाम्रो विषयमा तँलाई जान्ने भएर बोल्न आवश्यक छ भनेर उहाँले खालि गाली गलौजको विषयमा मात्रै, जबकि त्यो जाति भनेको त उहाँ मात्रै होइन नि त, म बाहुन होस् अथवा छेत्री होस् अथवा गुरुङ होस् मगर होस्, उहाँको विषयमा अर्कोको विषयमा पनि त मलाई बोल्ने अधिकार छ। तर उहाँले चाहिँ तैँले बोल्न पाउँदैनस्, तैँले निषेध गर्नुपर्छ, हाम्रो विषयमा हामी बोल्ने हामी मात्रै हो भनेर जस्तो गरेर प्रश्न उठाइराख्नुहुन्छ होइन। अनि त्यो खालको उहाँहरूभित्रै पनि जो चाहिँ अल्पसङ्ख्यक अथवा तल्लो वर्गमा हुनुहुन्छ उहाँहरूभित्रै पनि त्यो अस्पष्टता छ। त्यस कारणले गर्दाखेरि लेखिँदै नलेखिएको होइन, तर एकदमै थोरै लेखिएको छ र लेखिएको कुरालाई पनि कसरी सम्बोधन गर्ने अथवा त्यसलाई के साहित्य भन्ने भन्ने कुरामा नै अलमल छ जस्तो लाग्छ।
धन्यवाद। म पुण्य सरसँग लाई सोध्न चाहन्छु, तपाईँले लेखिरहेको आख्यानमा चाहिँ कुन वर्गका मानिसलाई ध्यानमा राखेर तपाईँ आख्यान लेख्नुहुन्छ र तपाईँ चाहिँ कुन वर्गको पक्षधरता बढी लिनुहुन्छ?
मलाई अलिकति सरस्वतीजीको कुरामा आफ्नो फरक मत राख्न मन लाग्यो। वर्ग हामीले मनोगत रूपमा धारणा गर्ने होइन, मान्ने होइन। वर्ग भनेको त अन्तर्राष्ट्रिय रूपमा प्रख्यात भएको अथवा चाहिँ सबैले मानेको तरिकाले वर्ग मान्नुपर्छ। वर्ग भनेको के हो भन्दा उत्पादनका साधनमाथि जसको स्वामित्व छ त्यो एउटा वर्ग, उत्पादनका साधनबाट विमुख भएको ठगिएको जुन वर्ग छ त्यो अर्को वर्ग। र वैचारिक रूपमा, विचारगत रूपमा, वर्गको चेतको रूपमा हेर्ने हो भने हामी यहाँ जति बसेका छौँ सबै दुईटा वर्गमा ठ्याप्पै एउटा रेखाले विभाजित गरेको हुन्छ। एउटा एउटा पङ्क्तिमा हुन्छ, आदर्श आफ्नो विचारअनुसार एउटा पङ्क्तिमा बसेको हुन्छ, अर्को अर्को पङ्क्तिमा बसेको हुन्छ। र पोखरामा गएर रमाइलो हेर्ने बित्तिकै आफू माथिल्लो वर्गको हुने र एकछिन फेरि बेलुका श्रीमतीले कराउँदा फेरि अर्को वर्गको हुने, यस्तो परिस्थिति मलाई लाग्छ हुँदैन। लेखकहरू भनेको यथार्थ रूपमा आफूलाई निर्दिष्ट रूपमा आफ्नो विचार बोकेकाहरू हुन्छन् र उनीहरू समाजको चित्रण गर्दा त्यो समाजको कुन वर्गको हितमा आफूले लेख्ने हो, कुन वर्गको पक्षमा आफूले सेवा पुर्याउने हो, त्यो कुरामा सचेतन रूपमा त्यस वर्गलाई हित हुने गरेर आफू लेखिरहेका हुन्छन्। लेखकहरू त त्यसै सिकारु वर्ग नबुझिकन त लेखिरहेका हुँदैनन्। यदि लेखिरहेका छन् भने उनीहरू आफै पनि प्रष्ट छैनन् भन्ने मलाई लाग्छ।
लेखकहरू प्रष्ट छैनन्, आफूले लेखिरहेको कन्टेन्टमा उनीहरू आफै प्रष्ट छैनन्।
आफै प्रष्ट नभइकन पनि लेखेका हुन सक्छन्।
तपाईँ आफू चाहिँ कतिको प्रष्ट हुनुहुन्छ? आफूले तपाईँको त्रिवेणी आमा चाहिँ, त्रिवेणी आमाको कन्टेन्ट मलाई केही याद छ। त्यसमा एकजना चाहिँ आमा हुनुहुन्छ, उसको एउटा छोरा चाहिँ, उहाँको एउटा छोरा चाहिँ प्रहरी छ, अर्को छोरा माओवादी छ। त्यो आमाको दुःख चाहिँ उपन्यासको खास कन्टेन्ट हो। तपाईँ आफू कतिको प्रष्ट हुनुहुन्छ त्यो लेख्नलाई?
मलाई लाग्छ त्रिवेणी आमा मैले लेख्दाखेरि मैले के दृष्टिकोणले लेख्न खोजेँ भने माओवादी द्वन्द्वकालमा हाम्रो समाजका निर्दोष आमाहरूले के भोग्नु पर्यो र समाज के चाहन्थ्यो भन्ने कुरालाई बुझौँ, त्यसको रियालिटी पनि बुझौँ र समाज परिवर्तनको बाटोलाई उनीहरूले आत्मसात पनि गरून् भन्ने दृष्टिकोणले म सचेत भएरै लेख्न कोसिस गरेको हुँ। मैले अघि भने कतिपय चाहिँ स्पष्टता त्यसभित्र मेरो विचार मैले त्यो त्यहाँ कतिको व्यक्त गर्न खोजेँ। एउटा मान्छे एउटा मूर्ति बनाउन खोज्छ, त्यो मूर्ति बनाउन कति सफल हुन्छ, ऊ त्यो बनाउन त उसले इच्छा गरेको हुन्छ, त्यो हो कुरा। र त्यसमा मैले यो द्वन्द्वकालमा एउटा छोरो, एउटै परिवारको एउटा छोरो चाहिँ सरकारी प्रहरीमा सेवामा गर्न गएको छ। हाम्रा धेरै छोराहरू त्यस्ता भएका छन्, दुई भाइ छोरा हुने, तीन भाइ छोरा हुने, एउटा छोरो सरकारको सेवामा, अर्को छोरो माओवादीपट्टि लागिरहेको हुन्छ। अनि त्यस्तो भएको अवस्थामा माओवादीपट्टि गएको छोरोको पङ्क्तिले अर्को पङ्क्तिलाई कारवाही गर्नको निमित्त अथवा प्रहरीबाट हटा भनेर त्यहाँ आमालाई दुःख दिइरहेको हुन्छ भने प्रहरीमा गएकोपट्टिकोबाट त्यो माओवादीलाई फिर्ता गर, त माओवादीमा लाउन पाउँदैनस् भनिराखेको हुन्छ। र ती माओवादीमा लागेको व्यक्तिको दुःख बेग्लै किसिमको हुन्छ, यता परिवार प्रहरीमा लागेको स्थिति बेग्लै हुन्छ।
कथाभन्दा पनि कन्टेन्ट, कथाभन्दा पनि विषयमा जाउँ न, विषयमा जाउँ।
यस्ता किसिमका हुन्छन् भन्ने कुरा र परिवारको विघटन भएको स्थिति र पछाडि समेटेको स्थिति मैले त्यसमा देखाउन कोसिस गरेको छु त्रिवेणी आमामा। त्यहाँ तिनवटा आमा जसरी सिर्जना हुन्छन् र उनीहरू कसरी समाजमा अगाडि बढ्छन्, माओवादी द्वन्द्वले लगभग हाम्रो परिवारलाई त्यस्तो अवस्थामा पुर्यायो भन्ने कुरालाई मैले चित्रण गर्न खोजेको हुँ।
तर तपाईँले एउटा कुरा चाहिँ के भन्नुभयो भने तपाईँ कुन वर्गलाई बढी ध्यानमा राखेर लेख्नुहुन्छ भन्ने मेरो प्रश्न थियो तपाईँलाई।
मैले त्यसमा पनि के भनेको छु भने त्यहाँ पनि त्यहाँभित्र पात्रहरूको बिचमा वार्ता हुँदाखेरि अलिक बढी बलिदानको बाटो रोज्यौ भनेर एकजनाले भन्छ, बलिदानको बाटो रोज्नु ठिक हो भनेर अर्कोले भन्छ। सेनाका अत्याचारहरू एक किसिमले भएका छन्, अर्कोको अत्याचारहरू एक किसिमले भएका छन् र परिणाम यस्तो हुन आयो, यसलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
धन्यवाद। रेमिका ज्यूसँग म सोध्न चाहन्छु,
हेलो।
तपाईँ सिलगढी बस्नुहुन्छ, समालोचना लेख्नुहुन्छ। हामीले यहाँबाट भारतको साहित्य हेर्दाखेरि त्यसको दृश्य अलिक फरक देख्छौँ कि सिलगढी वा दार्जिलिङ लेखकहरूसँग हामी जति जोडिएका छौँ उहाँहरू चाहिँ बढी कवितामा बढी केन्द्रित हुनुहुन्छ जस्तो लाग्छ मलाई, र आख्यान उताबाट कम लेखिरहेको छ। तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? आख्यान त्यहाँ नेपालमा चाहिँ, नेपाल चाहिँ खासमा आख्यानको फ्याक्ट्री जस्तो लाग्छ मलाई, किनभने अझै पनि काठमाडौँमा दुई तिनवटा चाहिँ आख्यानका किताबको विमोचन छ, कथा वा उपन्यासको। तर भारतमा चाहिँ त्यस्तो, मतलब हाम्रो यो बेल्टमा चाहिँ कविता नै बढी लेखिएको छ। तपाईँलाई कस्तो के लाग्छ?
नमस्कार। अब यसमा मलाई के लाग्छ र लाग्दैन भन्ने कुरा होइन, यो चाहिँ अब यथार्थ कुरा हो कि यहाँ बढी आख्यान लेखिँदैछ नेपालमा, त्यो सत्य हो। अनि उहाँ बढी कविता लेखिँदैछ, त्यो पनि सत्य हो। यो त जगजाहेर कुरा हो। र एउटा यस्तो फेज थियो जति बेला भारतमा धेरै आख्यान लेखिए, इन्द्रबहादुर राईहरू, हाम्रो अगाडि अगमसिंह गिरी जस्ता कवि, उहाँले पनि धेरै यस्ता गद्य आख्यानहरू लेख्नुभएको कुरा तपाईँहरूलाई थाहा छ। यसपछि इन्द्र सुन्दासहरू, एउटा ठुलो शिवकुमार राईहरूको ठुलो हुद्दा नै आख्यान लेख्न आए र अहिलेको यो समय चाहिँ बढी मात्रामा कविता लेखिँदैछ त्यहाँनिर। तर यसको अर्थ यो होइन कि वहाँनिर आख्यान लेखिँदै लेखिएको छैन, तर त्यति नै हो, मेची काटेर यता आइपुगेको नहुँदो हो। साङ्ग्रिलाले थुप्रै त्यहाँका आख्यानहरू प्रकाशित गरिरहेकै छ। सञ्जय विष्ट, प्रवीण राई जुमेली जस्ता कथाकारहरू, उदय थुलुङ कथाकार, उहाँले कथामा नै अकादमी पुरस्कार प्राप्त गर्नुभयो। त्यसपछि सञ्जीव छेत्री, त्यसपछि प्रकाश हाङखिम जस्ता अहिलेको युगलाई प्रतिनिधित्व गर्न सक्ने आख्यानकारहरू आइरहेकै छन्। यसबाहेक खुसेन्द्र हुनुहुन्छ, धन निर्दोष सुब्बा हुनुहुन्छ। उहाँले आजको यस समयको जुन गतिविधि छ, जुन समसामयिक सन्दर्भ छ, त्यसलाई सम्बोधन गरेर तगडा कथाहरू, उपन्यासहरू लेखिराख्नु भएको छ। बिन्द्या सुब्बा दिदी हुनुहुन्छ, उहाँले पनि आख्यानमा प्रशस्त काम गरिराख्नु भएको छ। त्यति होला कि यहाँबाट यहाँका पाठकहरूले त्यसलाई प्राप्त गर्न सकेका छैनन्।
हामीले इन्द्रबहादुर राईको केही राम्रा कथाहरू पढ्यौँ, खिर पढ्यौँ, रातभरि हुरी चल्यो पढ्यौँ। अहिले अब भारतमा लेखिएको समकालीन नेपाली आख्यानमा चाहिँ, भारतमा लेखिएको नेपाली आख्यानमा चाहिँ मूलत कुन वर्गमाथि लेखिएको पाउनुहुन्छ तपाईँ? कुन वर्गलाई ध्यानमा राखेर लेखिन्छ?
अच्छा, म अलिकति यो कुरा गरौँ। तपाईँले मलाई जुन जिस्ट पठाउनु भएको थियो त्यहाँ पहिलो एउटा वाक्य लेखिएको छ कि कुलीन वर्गले लेखिएको लेखनमा के अर्को वर्गलाई कसरी सम्बोधन गरिएको हुन्छ अथवा हुँदैन, यस्तो कुराहरू लेख्नु भएको छ। र सबभन्दा पहिला म स्पष्ट गरौँ, भारतमा जुन चाहिँ नेपाली समाज बनिएको छ त्यो भारतमा हामी आफैले बनाएको नेपाली समाज हो। हामी भारतमा नेपाली समाज, नेपाली संस्कृति, नेपाली जाति र नेपाली भाषा भनेर भन्छौँ अनि त्यसप्रति हामी गर्व गर्छौँ। यो हाम्रो एउटा राजनैतिक पहिचान पनि हो। र सबभन्दा पहिला चाहिँ भारतमा जब यो नेपाली समाज बनियो त्यसबेला नेपाली समाजले ब्रिटिसहरूको उपनिवेशलाई झेल्नु पर्यो। त्यसपछि जब भारत स्वाधीन भयो, देशी उपनिवेशवाद अथवा इन्टरनल कलोनाइजेसनमा त्यहाँका नेपालीहरूले सामना गर्नु पर्यो र ब्रिटिसहरू त्यसबेला ब्रिटिस कालमा ब्रिटिसहरू हाम्रा मालिक भए र त्यसपछि स्वाधीनतापछि त्यहाँका देशी राजनीतिकहरू, नेताहरू त्यहाँका मालिक भए, हाम्रा मालिक भए। र अहिले हामीसँग न त राजा छ, हाम्रो समाजमा राजा पनि छैन, रजौटा पनि छैन, मन्त्री पनि छैन, हाम्रोमा जमिनदारहरू पनि छैनन्। यस कारणले गर्दा हामी सबै निम्न मध्यम वर्गमा अथवा निम्न वर्गमा पर्यौँ र हाम्रा जम्मै लेखकहरू त्यसै वर्गमा पर्छन् अनि हाम्रा पाठकहरू अनि त्यहाँका लोक पनि सम्पूर्ण निम्न मध्यम वर्गमा अथवा निम्न वर्गमा नै पर्छन् र हाम्रा लेखकहरूले निम्न मध्यम वर्ग अनि निम्न वर्गलाई नै सम्बोधन गरेको छ, किनभने त्यसमा हाम्रो सामाजिक, ऐतिहासिक, भौगोलिक जम्मै यथार्थ पनि छ अनि हाम्रो लेखकहरूको अनुभूति र अनुभव पनि त्यससँग गाँसिएको छ भन्ने कुरा मलाई लाग्छ।
धन्यवाद। सरस्वतीज्यूलाई प्रश्न गर्छु म। तपाईँले नथिया उपन्यास लेख्नुभयो, तपाईँ आफू एक मध्यमवर्गीय लेखक हो र तपाईँले चाहिँ निम्न मध्यमवर्गीय वादी समुदायको कथालाई उपन्यासमा ल्याउनु भयो। उनीहरूको सङ्घर्ष, उनीहरूको जीवनशैलीमाथि तपाईँले उपन्यास लेख्नुभयो। एक मध्यमवर्गीय लेखकले चाहिँ निम्न मध्यमवर्गीय भनौँ, एक त्यो तहका मानिसका कथा लेख्दाखेरिका जटिलताहरू के के हुँदो रहेछन्?
धन्यवाद दिपकजी।
यो वर्गको कुरा गर्दाखेरि जुन यो डिमार्केसन लाइन चाहिँ मलाई कति पनि मन पर्दैन। एउटा उदाहरण छ नि हामीले सुनिराखेको त्यो गरिबीको परिभाषाको सम्बन्धमा मलाई त्यो कुरा उप्काएर म जवाब दिन्छु। एकदमै जाडोको सिजन हुन्छ, लुकलुक कामिराखेको हुन्छ, एउटा आमा र छोरा सुतिराखेको हुन्छ, सानो छोरा, अनि उनीहरूसँग भुइँमा बिछ्याउने डसना पनि हुँदैन, पातलो एउटा तन्ना ओछ्याउँछ, त्यो माथि सुत्छ र उनीहरूले पत्रिका ओढिराखेको हुन्छ, लुकलुक कामिराखेको हुन्छ। अनि त्यो पत्रिका ओढेर आफ्नो जाडोलाई उनीहरूले भगाउन खोजिराखेको हुन्छ। अनि त्यहाँनिर चाहिँ छोराले आमालाई भन्छ, आमा यस्तो जाडो छ, यस्तो कामिराखेको छौँ हामी, पत्रिका ओढिराखेको छौँ, यस्तो जाडोमा गरिबहरू चाहिँ कसरी सुत्छन् होला है? त्यो छोराको त्यो प्रश्न छ, त्यो प्रश्नमा चाहिँ मलाई एकदमै त्यो यो आर्थिक कुरालाई लिएर अथवा गरिबी धनी यो कुरालाई लिएर त्यो प्रश्नमा चाहिँ मलाई एकदम दार्शनिक प्रश्न लाग्छ जहिले पनि, र त्यो प्रश्नले मलाई जहिले पनि छुन्छ। जो आफै चाहिँ पत्रिका ओढेर सुत्न बाध्य छ तर उसले आफूलाई धनी सम्झन्छ, किनभने उसको नजरमा संसारमा त्यस्ता पनि मान्छेहरू छन् जसको औकात चाहिँ पत्रिका ओढ्ने पनि छैन। उसको अर्थमा चाहिँ उसको नजरमा चाहिँ गरिब ती हुन् जसले चाहिँ हैसियत राख्दैनन् पत्रिका ओढ्न पनि। त्यो कारणले गर्दाखेरि चाहिँ यो निम्न वर्गको कथा र मध्यम वर्गको कथाको बिचको अन्तर पनि लगभग लगभग त्यस्तै त्यस्तै हो। मध्यम वर्ग मैले अघि पनि भने, एउटा मध्यम वर्गको चाहिँ त्यो तन्काउँदाखेरि चाहिँ अलिकति हामी तल जाने बित्तिकै निम्न वर्गमा हामी पुगिहाल्छौँ। त्यो मानेमा चाहिँ हो म मध्यम वर्गको लेखक हो, निम्न वर्गको कथा लेख्दाखेरि चाहिँ मलाई अलिकति गाह्रो चाहिँ हुन्छ, नहुने होइन। जस्तै आफ्नै घरभित्र आफूले देखेको कुरा लेख्न जति सजिलो हुन्छ, छिमेकीकोमा गएर छिमेकीको कुरा लेख्न अलिकति कान थाप्नु पर्यो, अलिकति खोस्रेर कोट्याउनु पर्यो, त्यो गर्दाखेरि अलिकति बढी मेहनत लाग्छ, थोरै अन्वेषण लाग्छ। त्यो अदर कलर्समा हाम्रो ओहान पामुखले भन्नुभएको छ, त्यो वाक्य एकदम मनपर्छ मलाई। आख्यान लेख्नु भनेको चाहिँ सियोले कोट्याएर इनार खनाउनु हो भनेर उहाँले भन्नुभएको छ। तर मलाई चाहिँ त्यो वादी जातिहरूको कथा लेख्नु चाहिँ त्यो सियोले कोट्याएर होइन कि, किनभने मसँग त सियो पनि थिएन, मैले चाहिँ औँलाले कोट्याएर त्यो इनार खनाएको हो नथिया चाहिँ त्यो मानेमा। र पनि केही सापेक्षिक कुराहरू चाहिँ एउटै एउटै थियो अनुभूतिको लेभलमा। त्यो मैले कसरी भन्न चाहेँ भने जस्तै उनीहरूको पनि माझी हुन्छन् होइन, वादी पुरुषहरू माछा मारेर खान्छन्। मैले पनि मेरो सोसाइटीमा त्यस्तै माझीहरू देखेको हुँ। भले मैले यता हर्के अथवा राम श्याम देखेँ होला, त्यता सन्ते होला, नामहरू फरक होला, मैले पनि मेरो समाजमा देह व्यापार गर्ने नारीहरू देखेको थिएँ। 46-47 सालको त्यो आन्दोलन ताका चाहिँ हाम्रै घर वरपरका केही दिदीबहिनीहरूलाई चाहिँ यिनीहरूले देह व्यापार गर्ने हो भनेर कालो मुसो लगाएर सारा गाउँ डुलाको सहर, हाम्रो बजार भनौँ न होइन, गाउँ र सहर बिचको बजार, त्यो डुलाको मैले देखेको थिएँ। त्यस कारणले गर्दाखेरि उनीहरू पनि देह व्यापारी, मैले जसलाई भेटेँ देह व्यापार गर्थे। अब उनीहरूको कथा एकदमै टोटल नै नमिल्ला, तर केही न केही कुरा चाहिँ उनीहरूसँग सापेक्ष कुराहरू मिल्ने गर्थ्यो। त्यो कारणले गर्दाखेरि म एकदमै फरकै सोसाइटीमा गएर लेखेँ भनेर चाहिँ मैले भन्दिनँ। अनि त्यो गरिबी पनि उस्तै उस्तै लगभग मैले देखेको होइन, मैले शरणार्थीहरूको दुःख पनि देखेको छु अथवा मजदुरहरूको पनि देखेको छु, उनीहरू पनि एक प्रकारको मजदुर होइन, आफ्नै लेभलको होइन। त्यो कारणले गर्दाखेरि एकदमै फरक जसमा गएँ मैले भन्दिनँ। म पोखरामा बसेर अथवा एउटा मध्यम वर्गको भएर मैले एकदमै उच्च वर्गको कुनै कथा लेखेको भए चाहिँ मलाई सायद गाह्रो हुन्थ्यो होला। मैले त्यहाँ एकदमै कल्पना कुनै राजा महाराजाको कथा लेखेको भए चाहिँ त्यो राजाले जीवनयापन कस्तो हुन्थ्यो, कसरी गर्थ्यो, उसले के सोच्थ्यो, उसको होइन सोचाइको दृष्टिकोणको लेभल के हुन्थ्यो, त्यसमा मैले धेरै कल्पनाहरू गर्नु पर्थ्यो होला। तर वादीको कथा लेख्दाखेरि चाहिँ मैले मेरै वरपर देखेका कथाहरू अलिकति उनीहरूको चाहिँ त्यो देह व्यापारसँग जोडिने हुनाले मात्रै उनीहरूको कथाको एङ्गलिङ अलिक फरक भयो, त्यति मात्रै फरक हो, तर एकदमै फरकै लेखेँ भनेर चाहिँ मैले भन्दिनँ।
त्यो एउटा वर्गको लेखकले अर्को वर्गको कथा लेख्दाखेरि कतिको न्याय गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
न्याय गर्ने प्रयास गर्ने हो होइन, लेखक पनि एउटा श्रमिक नै हो। कहिलेकाहीँ चाहिँ लेखकलाई चाहिँ त्यो होइन त त श्रमिक होइनस्, तैँले त एउटा सृष्टि गर्छस् भने जस्तो गरेर सोचिन्छ, तर त्यो होइन। लेखक पनि श्रम गर्दाखेरि सकेसम्म एउटा डकर्मीले घर बनाउँदाखेरि सकेसम्म त गाह्रो सोझै लगाउँ भन्छ नि, राम्रै लगाउँ भन्छ होइन, चिटिक्क बनाऊ भन्छ, तर कहिलेकाहीँ बनाउँदा बनाउँदै नमिल्नु एउटा कुरा हो। त्यो मानेमा लेखक पनि श्रमिक भएको हुनाले उसले कसैलाई पनि अन्याय गर्न न स्वयंलाई अथवा सोसाइटीलाई उत्थानको लागि नै गर्ने हो। समाजले अँध्यारो छ समाजमा भने उज्यालो होस्, अथवा कोही अन्यायमा परेको छ भने ऊ अन्यायमा परेको छ भनेर त्यो आवाज समुदायसम्म पुगोस् भनेर लेख्ने हो। त्यो मानेमा चाहिँ अन्याय गर्न चाहिँ कहिले पनि कुनै लेखकले लेख्छ भन्ने मलाई लाग्दैन, तर न्याय कति गर्छ भन्ने चाहिँ प्रयास गर्ने हो। त्यो प्रयासमा यति प्रतिशत भनेर त कसरी भन्नु मैले।
धन्यवाद छ।
पुण्य सरलाई सोध्छु म, वर्ग निर्माणमा लेखकको जातीय वा सांस्कृतिक पृष्ठभूमिको प्रभाव चाहिँ हुन्छ कि हुँदैन तपाईँले लेखेको कथामा?
फेरि एकपल्ट प्रश्न।
तपाईँले लेख्नुभएको आख्यानमा त्यसको चाहिँ वर्ग निर्माणमा कथामा चाहिँ तपाईँले आफूले बाँच्नुभएको चाहिँ सांस्कृतिक कुराको वा चाहिँ जातीय कुराको प्रभाव चाहिँ पर्छ कि पर्दैन?
धन्यवाद। मलाई अलिकति वर्गचेत भन्ने जुन हाम्रो शीर्षक छ नि, त्यो शीर्षक प्रष्ट नभएको हामीमै जस्तो लागिरहेको छ। वर्ग भन्नु र वर्गचेत भन्नुमा अलिकति फरक पर्छ। आख्यानमा वर्गचेत भन्दाखेरि वर्गीय मुक्तिको कुरा र वर्गीय उत्पीडनको कुरा, उत्पीडनबाट मुक्तिको कुरा र उत्पीडनको कुरालाई लेखकले बुझेको हुनुपर्छ भन्ने म ठान्छु। र वर्गचेत भन्नाले उत्पीडित वर्गको बारेमा चित्रण गर्नु मात्रै त्यो वर्गचेत होइन। जस्तो कसैले एकदम दिनहीन मान्छेको चित्रण गर्दा मर्मस्पर्शी रूपमा चित्रण गर्यो र एकदम जीवन्त चित्रण गर्यो जसलाई अर्कोले पढ्दाखेरि आँसु चुहियो, तर त्यो वर्गचेत भएन। वर्गचेत भन्दाखेरि चाहिँ त्यो उत्पीडनबाट उसले उन्मुक्तिको निमित्त सङ्गठित प्रयास गर्ने ठाउँमा त्यो पात्रलाई पुर्याइन्छ कि पुर्याइँदैन, उसको उत्पीडनको कारण के के हो त्यो उसलाई जानकार गराइन्छ कि गराइँदैन। म मेरो अगाडि आदरणीय दाइ खगेन्द्र सङ्ग्रौला हुनुहुन्छ, उहाँको उपन्यास चेतनाको पहिलो डाक सम्झिरहेको छु म। चेतनाको पहिलो डाकमा उहाँले लिलीलाई कसरी विद्रोह गर्न पुर्याउनु भएको छ, कसरी त्यो आन्दोलन उक्सेको देखाएर त्यसलाई राष्ट्रिय आन्दोलनमा उसलाई पुर्याइसक्नु भएको छ। त्यो एउटा उत्पीडनमा बेहोर्दै बेहोर्दै गएकी मान्छेलाई। यस्तै गरेर स्वास्नी मान्छे 11 सालमा लेखिएको हृदयचन्द्र सिंह प्रधानको उपन्यासमा कसरी त्यति बेला अहिलेको जस्तो वैज्ञानिक रूपमा अथवा सङ्गठित रूपमा महिलाहरू आफ्नो उत्पीडनको रूपमा लाग्ने, उत्पीडनको विरुद्धमा लाग्ने, वर्गको विरुद्ध वर्ग सचेत भएर लाग्ने कुरा थाहा नभए पनि महिलाहरूले महिलामाथिको अन्यायको विरुद्धमा वेश्या भएको अभिनय गर्दै वेश्यामाथि आउने, वेश्या गमनमा आउनेहरूमाथि कारवाही गर्दै त्यस्ता कुरामा पुर्याउनेहरूलाई त्यसरी नै विद्रोह गर्ने स्थिति त्यो स्वास्नी मान्छेमा तयार गरियो। यस्तै किसिमले अघि हामीले चर्चा गऱ्यौँ जातीय मुक्तिको कुरा पनि। म त्यो 11 सालमै लेखिएको को अछुत भन्ने मुक्तिनाथ अधिकारी तिम्सिनाको उपन्यास सम्झिरहेको छु। त्यसकारणले वर्गीय चेत भन्नाले के हो भने, वर्ग चेत भन्नाले चाहिँ लेखकहरू यस्तो किसिमले चेतनशील भएर या त उत्पीडनको पक्षमा या त त्यसबाट मुक्तिको पक्षमा छन् कि छैन भन्ने हो। जहाँसम्म तपाईँको पछिल्लो प्रश्न छ, आफ्नो कुरा, आफ्नो अनुभवको कुरा, आफ्नो चाहिँ जो सांस्कृतिक कुरा प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा, म जुन किरेको सङ्गीत लेख्नुभएको छ त्यो आदरणीय दाईले, त्यसमा ती दलितहरूको चित्रण गर्नुभएको छ, त्यसमा उहाँको बाहुन भाग पसेको छैन। त्यसकारण सफल लेखक त्यही हो जसले आफ्ना संस्कारहरूलाई, आफ्नो आफ्नो वर्गको कुराहरूलाई छोडेर त्यो वर्गको जीवन्त चित्रण गर्छ र त्यसलाई मुक्तिको कुरा सिकाउँछ। यदि वर्ग जुन कुन वर्गमा लेखक आयो र त्यसले त्यही वर्गको चित्रण गर्छ भन्ने रूपमा हामीले सोच्नु हुँदैन। यदि त्यो सोचौँ भने त एङ्गेल्स त चाहिँ लन्डनको धनाढ्य वर्गमा पर्नुहुन्थ्यो, उहाँ त सर्वहाराको मुक्तिको निमित्त सिद्धान्त प्रतिपादन गर्ने हुनुभयो। मार्क्स पनि साँच्चै भन्यो भने सर्वहारा वर्गको त होइन, त्यति बेलाको उमेरमा 21 वर्षको उमेरमा डक्टरेट गर्ने मान्छे, उहाँहरूले आजसम्म प्रभाव पारिरहनु भएको छ र संसारमा कतिवटा देशमा उहाँहरूको सिद्धान्तले सर्वहाराहरूले मुक्ति पाएका छन्। त्यस कारणले गर्दा यो कुन वर्गको लेखक हो भन्ने कुरा होइन। जसरी एउटा उखान छ, एउटा उखान होइन उक्ति छ कि मान्छे कुन वर्गमा जन्मिने अथवा कसको कोखमा जन्मिने भन्ने कुरा उसको अधीनमा हुँदैन, तर कसको सेवा गर्ने भन्ने चाहिँ आफ्नो अधीनमा हुन्छ। त्यसकारण कुन वर्गको सेवा गर्ने कुरामा ऊ विश्व दृष्टिकोण बनाएको छ, ऊ सचेत छ भनेदेखि ऊ सुरु सुरुमा कमजोरी होला, आफ्ना वर्गका केही कुराहरू पर्लान्, आफ्ना चेतनाहरू पस्लान्, तर पनि माझिँदै माझिँदै ऊ आफूले चाहेको वर्गको उन्मुक्तिको पक्षमा लेख्न पुग्छ, सफल हुन्छ भन्ने म ठान्छु।
हस्, धन्यवाद।
रेमिकाज्यू, हामीले नेपाली साहित्यमा डायमन्ड शमशेर राणाको, बालकृष्ण समका चाहिँ उहाँहरूको आख्यानमा कुलीन वर्गका कुराहरू धेरै लेखिए। भारतमा चाहिँ उच्च कुलीन वर्गका लेखकले कस्ता वर्गका मानिसलाई वा कस्ता पात्रहरू लेख्छन्, उनीहरू कस्तो वर्गमाथि कथा लेखिरहेका छन्?
म अघिकै कुरालाई फेरि यो गर्छु। यो उच्च कुलीन वर्ग भन्ने हाम्रो नेपाली समाजमा नै चाहिँ नेपाली भाषामा लेख्ने लेखकहरू नै चाहिँ राजाहरू छैनन्, हाम्रोमा मन्त्री भारदारहरू पनि छैनन्, यस्ता कुनै जमिनदारहरू पनि छैनन्। हामी एकै किसिमका प्राय प्राय एउटै निम्न मध्यम वर्गमा अटाउने एउटा समाज छौँ। त्यसले गर्दा हाम्रोमा उच्च यो कुलीन वर्ग, सम्भ्रान्त वर्ग भन्ने चाहिँ हाम्रोमा छैन। हाम्रो नेपाली भाषामै लेख्ने लेखकहरूको कुरा गरेको मैले। र म एकै कुरा फेरि दोहोऱ्याउँछु कि हामी जस्तो छौँ त्यस्तै लेख्यौँ। आइबी सरले जस्तो देख्नुभयो त्यस्तै लेख्नुभयो। शिवकुमार राईले रनेलाई देख्नुभयो, उहाँले माछाको मोल लेख्नुभयो। त्यही कुरा नै अहिले पनि आउँदैछ। हाम्रोसँग आजसँग भएको तीनवटा मुख्य उद्योगहरू टी, टिम्बर अनि टुरिज्म, यी तिनैवटा मुख्य उत्पादनका उहाँका क्षेत्रहरू, उद्योगहरू हुन्। यी तिनैवटामा हाम्रा मालिकहरू छैनन्। हामी त्यहाँका श्रमजीवी वर्ग नै छौँ। जसोतसो हामी त्यहाँ एउटा आफ्नो मालिकाना हक कसरी हुन्छ भन्ने कुरामा उद्योग गरिरहेका, लडाइँ गरिरहेका सङ्घर्षशील जाति हौँ। त्यही कुराहरू हाम्रा कथामा, आख्यानमा छन्। तर आजको जुन समसामयिक सन्दर्भ छ, जुन विश्व परिप्रेक्ष्य छ, त्यसलाई लिएर भने हाम्रा लेखकहरूले, कथाकारहरूले, उपन्यासकारहरूले राम्रा राम्रा कथा उपन्यासहरू लेखिरहेका छन्। तिनमा नेपाली जातिकै, हाम्रै भाषाभाषीहरूकै जुन एउटा हाम्रो वर्ग भनेर तपाईँले जुन कुरा भन्नुहुँदैछ, नेपालमा भारतमा बनेको जुन नेपाली समाज छ, त्यो केवल एउटा आर्थिक वर्ग, एउटा आर्थिक मान्छेको मात्रै कथा हुँदैन। यो एउटा राजनैतिक परिप्रेक्ष्य अनि अर्को कुरा सांस्कृतिक मान्छे, एउटा सांस्कृतिक वर्ग आउँछ। किनभने त्यहाँ हामी एउटा भारतीय सङ्घमा बसेको भाषिक अल्पसङ्ख्यक, सांस्कृतिक अल्पसङ्ख्यकको सदस्य हुन्छौँ। यस कारणले गर्दा त्यो आर्थिक हाम्रो जुन आइडेन्टिटी छ, परिचय छ, त्यो सँगसँगै हाम्रो सांस्कृतिक परिचय पनि त्यसमा जोडिएर आउँछ र यसलाई हामीले एकदम त्यो दुध पानी जस्तै कहीँ मिसिएको पाउँछौँ। यसलाई हामीले अलग्गै पृथक गर्न सक्दैनौँ।
रेमिकाजी, उत्तरमा जाउँ न, त्यो अघि प्रश्नमा जाउँ न चाँडै।
हजुर सर। र त्यही भनेको मैले कि हाम्रोमा त्यस किसिमका वर्ग नै छैनन् र यस कारणले गर्दाखेरि उनीहरूले कस्तो किसिमको साहित्य लेख्छ भन्ने कुरा त अब आउँदै आएन। जसले साहित्य लेख्दैछन् हाम्रो निम्न मध्यम वर्गकै जम्मै सदस्यहरू हुन् लेख्ने, अनि जसको बारेमा लेखिँदैछ उनीहरू पनि त्यही हुन्, पढ्ने पनि उही हुन्। हाम्रो लोक भनेको नै त्यही हो, जम्मै उहाँको समाज भनेको नै त्यही हो।
धन्यवाद। सरस्वतीज्यूलाई एउटा प्रश्न गर्छु, त्यसपछि हामी दर्शकमा जान्छौँ। तपाईँको नथिया किताबमाथि मुद्दा पर्यो, बजारमा धेरै विवादित पनि भयो त्यो किताब, चर्चा पनि त्यत्तिकै पायो त्यो किताबले। तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, त्यो नथिया किताब चाहिँ कुनै वादी महिला वा वादी पुरुषले नै लेखेको भए चाहिँ त्यो लेभलको विवाद हुन्थ्यो वा हुँदैन थियो कि मुद्दा पर्थ्यो कि पर्दैन थियो? तपाईँलाई के लाग्छ आफूलाई? अलिकति यो मुद्दाको बारेमा अलिकति तपाईँलाई लागेको कुरा पनि भनिदिनु न।
तपाईँले भन्न खोज्नु भएको अब नथिया सरस्वती प्रतिक्षाले नलेखेर कोही सरस्वती वादीले लेखेको भए चाहिँ सरस्वती वादीमाथि मुद्दा लाग्थ्यो कि लाग्थेन भन्न खोज्नु भएको। पक्कै पनि कूटनैतिक जवाफ दिने हो भने चाहिँ यसको जवाफ यो हुन्छ कि सायद सरस्वती वादीले लेखेको हुन्थ्यो भने चाहिँ वादी समुदायको उसलाई सहानुभूति हुन्थ्यो होला, आफ्नै जातिकोलाई किन बेकारमा अदालतसम्म पुर्याउने भनेर उसलाई छोडिदिन पनि सक्थ्यो। तर यो आन्सर चाहिँ गलत आन्सर हो, किनभने नथियामाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा चाहिँ के को आधारमा लगाइएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भन्ने लाग्छ मलाई। एउटा स्पष्ट म के पार्न चाहन्छु भने 2000 लगभग 67-68 सालतिर चाहिँ वादी समुदायको श्री नेपाल सरकारसँग एउटा सहमति भएको थियो। त्यसमा चाहिँ वादी समुदायका कुनै पनि महिलाहरूलाई रन्डी बेस्या भनेर गाली गर्न नपाउने, उनीहरूलाई होच्याउन नपाउने र जातीय विभेद गर्न नपाउने भनेर नेपाल सरकारसँग सहमति भएको छ। अनि उनीहरू चाहिँ अहिले जसले 14-15 जना जसले मुद्दा हाल्नु भएको छ उहाँहरूको टेक्ने भूमि चाहिँ त्यही हो।
हामीलाई चाहिँ गाली गर्न नपाउने भनेर रन्डी बेस्या भन्ने शब्द प्रयोग गर्न नपाइने भनिएको थियो, तर नथियामा चाहिँ त्यही शब्दहरू प्रयोग गरेर उपन्यास लेखिएको छ भनिएको छ। त्यो आरोप हो। यो आरोपमा चाहिँ यदि मैले देह व्यापारमा लाग्ने कुनै सस्ती मान्छेको कथा लेख्छु भने त्यहाँ त अटोमेटिकली त्यो शब्दहरू त आउँछ नै। डिक्सनेरीमा त्यो शब्दलाई प्रयोगै गर्न नपाइने, शब्दकोशमा ती शब्दहरूलाई प्रयोग नै गर्न नपाइने भनेर त लेखकलाई भनिएको छैन। यदि ती शब्दहरू साँच्चै वर्जित हुन्थ्यो भने नेपाली शब्दकोशबाटै हट्नु पर्थ्यो नि त, तर त्यो हटेको छैन। खालि गाली गलौजलाई गर्नलाई लेखिएको होइन कि त्यो त उनीहरूको कथा भन्दाखेरि संवादमा आफसी आफ आएका शब्दहरू हुन्। मैले तँलाई गाली गर्नलाई होइन, त फलाना रन्डी होस्, त यस्तो होस् उस्तो होस् भनेर गाली गर्नलाई गरिएको भए चाहिँ त्यो गाली गलौजको भाषा हुन्थ्यो होला। तर त्यसरी नै जुन समुदायको मैले कथा लेखेको छु त्यो समुदायमा चल्ने आम प्रचलित शब्दहरू हुन्। मसँग उनीहरूसँग कुराकानी गर्दाखेरिको अडियो छ, त्यो अडियोमा पनि उनीहरूले भनिराखेको छ मलाई, हामीलाई यस्तो भन्थ्यो, बदिनी भनेर गाली गर्थ्यो। उयो सामान्य औपचारिक कुराहरूमा पनि उनीहरूले त्यो शब्दहरू दिनदिनै प्रयोग गर्छन् भने मैले त साहित्यमा लेख्न किन नहुने? त्यो चाहिँ त्यो अर्थमा चाहिँ यो चाहिँ अब यो नथियामाथि लगाइएको मुद्दा चाहिँ जुन मुद्दा चाहिँ अब फैसला के हुन्छ मलाई थाहा छैन, नेपालको कानुन दैवले जानुन् भने जस्तो हो, फैसला के हुन्छ म त्यो चाहिँ म भन्न सक्दिनँ। तर मैले चाहिँ उनीहरूलाई गाली बेइज्जती गर्न अथवा जातीय विभेद गर्नलाई लेखिएको किताब होइन। त्यो चाहिँ उनीहरू कुनै समयमा चाहिँ उत्पीडनको शिकार थिए, यस्तो गरेर उनीहरूलाई गाली गर्थे भनेर उनीहरू कसरी शोषणमा परेको थियो भनेर मैले देखाउनको लागि लेखिएको हुनाले चाहिँ त्यो मुद्दाको विषयमा मैले अहिले यति नै भन्न चाहेँ। त्यस खालि शब्दहरू र जातीय विभेदको कुराहरू मात्रै हो।
हस्, धन्यवाद।
अब तपाईँहरूले पनि नथिया पढ्नु भएको छ धेरैले। त्यो मनसाय भन्छ नि, त्यो अदालतमा एउटा हत्या गर्नको लागि हामीले कसैको हत्या गर्छौँ अथवा हामीमाथि कसैले आक्रमण गर्दाखेरि आफ्नो ज्यान जोगाउनको लागि हत्या गर्छौँ, त्यहाँनिर त त्यो बेनिफिट अफ समथिङ दिन्छ एउटा हत्यारालाई भनेर लेखक त हत्यारा होइन नि त, ऊ त सिर्जनकर्ता हो। अनि यो खालको आरोप चाहिँ अलि अनौठो लागिरहेको छ, तैपनि ठिकै छ, अनुभवको लागि ठिक छ।
पुण्य सरसँग सर प्रश्न सोध्छु, तर एकदमै छोटोमा जवाफ दिनुहोला। हिजो लेखिएको आख्यानमा र अहिले लेखिएको आख्यानमा चाहिँ निहित वर्ग चेत कस्तो छ? केही फरक के छ? एकदम छोटोमा भनिदिनु होला।
अहिले केही आख्यान, केही उपन्यासहरू, केही कथाहरू वर्गचेतको रूपमा प्रश्नसँग आएका छन्। जस्तो तपाईँ मैले देख्दाखेरि निम्न वर्गबाट अथवा गरिब वर्गबाट उन्मुक्तिका निमित्त लेखिएका जनयुद्ध पनि टुङ्गिएको छ 62-63मा। त्यसदेखि पछाडि पनि त्यो जनआन्दोलन जनयुद्धलाई देखाउने किसिमका त्यसैका साहित्यमा अभिव्यक्त हुने किसिमका उपन्यासहरू पनि निकैवटा आएका छन्। त्यसैले र अहिले त अब हामी गणतन्त्र पनि प्राप्त गरिसकेका छौँ। गणतन्त्र प्राप्त सकेपछि अहिले अब कतिले राजनीतिक क्रान्ति अब पुरा भयो भन्न थालेका छन्। राजनीतिक क्रान्ति अब पुरा भयो भन्नुको अर्थ के हो भने त्यस कोणबाट उपन्यास लेख्ने हो। त्यो अब जुन वर्ग अहिले सत्तामा पुगेको छ त्यो सत्तामा पुगेको वर्गले अब आफ्नो चाहिँ जो आइसकेपछि चाहिँ सकियो भन्ने किसिमले पनि लेख्न थालेका छन्। त्यसकारणले वर्गचेत सामान्यतया आज आउने हिजो आउने मात्रै पनि होइन। आदि विद्रोही लेख्यो, हार्बर फास्टले लेख्नुभयो,
अब हामीसँग समय कम छ।
त्यति बेलैदेखि thank you mister Glad लेख्नुभयो अनिल बर्बेले। त्यति बेलैदेखि म्याक्सिम गोर्कीले आमा लेख्नुभयो, त्यति बेलैदेखि युवाहरूको गीत लेख्नुभयो, उहाँको लेखेको विषय त्यो त्यति बेलैदेखि हुँदै आएका छन् र वर्गचेत प्रश्न भएरै उपन्यासहरू आइरहेका छन्।
हस्, धन्यवाद छ। हामी दर्शक दीर्घामा जान चाहन्छौँ। केही प्रश्नहरू छन् भने वक्ताहरूलाई सोध्न सक्नुहुन्छ। केही प्रश्नहरू छन् भने
नमस्कार,
खगेन दाई,
प्रकाश थाम्सवाङ इलामबाट। मेरो प्रश्न खरेल दाईलाई, खरेल दाई, पुण्य दाईलाई, जात र वर्गबीच के कस्तो कनेक्सन छ? नेपालमा मौजुद वर्णाश्रम व्यवस्थाले वर्गको निर्माणमा के कस्तो भूमिका खेलेको छ? र अर्को प्रश्न, अझै पनि वर्णाश्रम व्यवस्थाको पक्षधरतामा आख्यानहरू लेखिँदैछन्, यो बारेमा के भन्नुहुन्छ? धन्यवाद।
अर्को पनि प्रश्न लिउँ, त्यसपछि जवाफ दिनुहुन्छ।
म यो प्रश्न चाहिँ सरस्वती वक्ताज्यूलाई सोध्न चाहन्छु। म चाहिँ बाबु बलिन्द्र फरक आएँ मिलामबाट।
अघि कुरा आइरहेको थियो यहाँनिर वर्ग कुरा, उच्च वर्ग, मध्यम वर्ग, निम्न मध्यम वर्ग र निम्न वर्गको कुरा आइरहेको थियो। यो वर्गहरूको मानक चाहिँ के हुनसक्छ एउटा कुरा, र अहिले नेपाली समाज अथवा नेपाली बजारमा लेखिरहेका आख्यानहरूको सामाजिक रूपान्तरणमा यसको प्रभाव कस्तो छ? Thank you.
हस्, धन्यवाद। खगेन्द्र दाइले अघि माइक लिँदै हुनुहुन्थ्यो।
अब म चाहिँ सरस्वती प्रतिक्षालाई मेरो सानो जिज्ञासा छ। कुनै लेखकले कुनै सीमान्तकृत समुदाय, वञ्चित या बहिष्कृत समुदाय बारेमा चित्रण गर्यो, त्यो समुदायमा मान्नुहोस् कि अन्धविश्वास छ, धर्मान्धता छ, जातीय आग्रह छ। लेखकले त्यस्तो चित्रण गरेपछि त्यो समुदायको धर्मान्धताप्रतिको मोह, अन्धविश्वासप्रतिको मोह, जातीय आग्रहप्रतिको मोहको कारणले उसले आपत्ति जनाउँछ। हाम्रो संवेदनामा ठेस लाग्यो, पहिचानमा ठेस लाग्यो। त्यस्तो बेलामा लेखकले समुदाय विशेषको संवेदनामा मैले ठेस लगाएछु भनेर पछि हट्ने हो कि आफ्नो दृष्टिकोणको पक्षमा उभिने हो?
धन्यवाद। अर्को यता सरहरू।
हेलो हेलो, नमस्ते, मेरो नाम विराट अनुपम। यो वर्गीय चेतको कुरा थियो, हामी पनि पिछडा वर्ग भयो, हामीले हात उठाएको देखेन, ढिलो माइक आएको छ। र मेरो प्रश्न दिपक दाईलाई, समकालीन साहित्यमा वर्ग चेतको कुराकानी आयो र रेमिका दिदीले र सरस्वती दिदीले चाहिँ निम्न मध्यमवर्गीय वर्गमा आफ्नो आख्यान लेखेको भन्ने प्रश्न गर्नुभयो। यो नेपाली समकालीन साहित्य या आख्यानमा चाहिँ उच्च वर्गीय आख्यानको केही उदाहरणहरू दिन्न?
बुझेन।
जस्तै समकालीन नेपाली साहित्यमा वर्गचेत भन्ने कुरा आयो होइन, निम्न मध्यमवर्गीय वर्गचेतको विषयमा लेखिएका कुराहरू हामी पढ्यौँ, अहिले सुन्यौँ। यो अहिलेको नेपाली समकालीन आख्यानमा चाहिँ उच्च वर्गीय वर्गचेत भएका केही पुस्तकहरू छन्, त्यो हजुरले भनिदिनु पर्यो ताकि हामीलाई नलेज राख्न सहिलो हुनेछ। Thank you.
प्रश्नको उत्तर पुण्य सरबाट सुरु गरौँ न।
अब यसमा
धन्यवाद। महिला भएकै कारणले वास्तवमा मैले चार पाँचचोटि म भन्छु म भन्छु भनेर भने, तर क्वेसन सोध्नै दिनु भएन, दुःख पनि लाग्यो। र मेरो प्रश्न छ, मध्यमवर्गीय चेत भएका जति पनि आख्यान प्रकाशित भए त्यही आख्यानलाई टेकेर अहिलेसम्म साहित्य प्रकाशित गरिरहने हो भने नयाँ विषयवस्तु र नयाँ ढाँचाका आख्यान कहिले पढ्न पाउने? धन्यवाद।
यो रेमिकाजीले दिनुभयो भने हुन्छ यसको उत्तर। पुण्य सर।
धन्यवाद। प्रकाश थामसुवाङज्यूले जात र वर्ग बीच के फरक छ र वर्णाश्रम व्यवस्थाबाट प्रेरित भएर लेखिएका उपन्यासहरू अथवा आख्यानहरूबाट त्यसको प्रभावबाट कसरी मुक्त गर्न सकिन्छ यसबारेमा के हो भनेर भन्नुभएको छ। मलाई लाग्छ जात र वर्गको बिचमा भेद त छ, तर शोषण चाहिँ तल्लो वर्गको तल्लो जातको मान्छे आर्थिक रूपमा पनि कमजोर भएर शोषित भएर त्यो सामाजिक रूपमा अवहेलित भएर ऊ चाहिँ बहिष्कृत पनि हुँदै हुँदै आर्थिक रूपमा पनि दमित भएरै हो। यदि ऊ आर्थिक रूपमा सम्पन्न भएको हुन्थ्यो भने हामीले आज यो प्रश्न उठाउनु पर्ने दलितहरू अथवा तल्लो जातका मान्छेहरू भनेर जसप्रति अन्याय भएको छ भन्थ्यौँ, त्यो हुने थिएन। म त्यो कुरा विश्वास दिलाउन चाहन्छु। र तल्लो जातिमा रहनु आर्थिक विभेद पनि हो। आर्थिक समानता भयो भने, आर्थिक रूपमा क्रान्ति भयो र सबै समान हुँदै गयो भने त्यो जातीय समस्या पनि हल हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। र अर्को वर्णाश्रम प्रेरित, यो चाहिँ के हो भनेदेखि यो धर्मान्धता हो। म पनि त्यस कुराको विरोधी हुँ। जब मान्छेहरूलाई धर्मको आधारमा, वर्णाश्रमको आधारमा अन्यायपूर्ण रूपमा मान्छेहरूलाई विभेद गरिन्छ, त्यो कुरा सर्वथा प्रगतिसँग, सभ्यतासँग, मानवको निमित्त त्यो कलङ्क नै हो। त्यसको विरुद्धमा सबै छौँ र सबै स्रष्टाहरू त्यसमा केन्द्रित हुनुपर्छ भन्ने म ठान्छु। र यस्तै गरेर सरोज दिलु विश्वकर्माको उपन्यास को अछुत लेख्ने मुक्तिनाथ तिमसिनाका उपन्यासहरू आएका पनि छन्। मलाई लाग्छ ती उपन्यासहरू जीवन्त पनि छन् र तिनीहरूले हामीलाई प्रेरणा पनि दिन्छन्। र जहाँसम्म उच्च वर्गका उपन्यासहरू भनिएको छ, उच्च वर्गका उपन्यासहरू सामान्यतया हाम्रा मुलुकमा केही पुरस्कार दिने संस्थाहरू छन्, ती संस्थाहरूले छुट्याइदिन्छन्। मैले एउटा अपवादको रूपमा योगमायाले पुरस्कार पायो, यो निलम कार्की निहारिकाको योगमाया। त्यो योगमाया चाहिँ नितान्त रूपमा त्यो चाहिँ योगमाया ऐतिहासिक पुरुष सबैले मानेको भएकै कारण अति ऐतिहासिक महिला भनौँ या पुरुष भनौँ, ऐतिहासिक पुरुषै भनौँ, पुरुष भन्नाले पुरुष अथवा स्त्री, एउटा बेलामा त पुरुष भन्नाले मान्छे बुझिन्थ्यो, उहाँ भएको कारणले उहाँको चित्रण भएको हुँदाखेरि चाहिँ त्यसले पुरस्कार पायो, अन्यथा त्यसले पुरस्कार पाउने थिएन, म त्यस्तो ठान्छु। त्यसमा चाहिँ सामूहिक रूपमा अन्यायको रूपमा विरोध र विद्रोह गर्न विद्रोहको निमित्त सिकाएकै छ। यसरी अन्यायपूर्ण रूपमा सङ्गठित शासकहरूको राज्यले पुर्याएको अन्यायको विरुद्धमा सङ्गठित रूपमा प्रतिवाद गरेर सत्ता खोज्नुपर्छ, जबरजस्ती न्याय खोज्नुपर्छ भन्ने नजगाउने, त्यस्तो जागरण नगराउने किसिमका उपन्यासहरू सबै अर्को वर्गका हुन्। ती मन्द उसमा छन्, तानेर मार्छिन् र अनि यी जेल पर्छिन्, जेलमा जाँदा यिनले साबिती भन्छन्। यस्तो समाजका विरुद्धमा हामी यसरी कारवाही गर्ने हो भन्छन्।
हस्, धन्यवाद।
त्यसकारण यो पुरुषले नै हो, समाजले नै हो, यो अर्थप्रणाली पनि हो यस्तो गर्ने। त्यसकारणले यो चाहिँ पुरुषहरूले मात्रै होइन, जनताको चेतना नै त्यस्तो भएपछि यो चाहिँ सबै समग्र रूपमा त्यो समाजको उपार्जन हो, समाजको उत्पत्ति हो भनेर।
हस् हस्, धन्यवाद। सरस्वतीज्यू, हामी अब छिटो सक्नु छ।
म अघि सोधिएको प्रश्नको जवाब दिन चाहन्छु। बाबुजीले जस्तो लाग्छ, बाबुजी भन्नुभएको थिएन नाम, उहाँले चाहिँ लेखकले लेखेर सामाजिक रूपान्तरण हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न गर्नुभएको थियो। फेरि भन्नुहोस् न। हजुर, म त्यो उसको जवाब दिन्छु। एउटा उपनिषदमा एउटा वाक्य छ, अहम ब्रह्मास्मि भन्ने, मलाई चाहिँ त्यो एकदमै मनपर्छ। म नै ब्रह्म हुँ, त्यसको मतलब चाहिँ त्यो म नै सिर्जनकर्ता हुँ, म नै चेतना हुँ भन्ने अर्थमा त्यो वाक्य प्रयोग गरिएको छ। त्यो वाक्य मलाई एकदमै मनपर्ने वाक्यमध्येको एउटा वाक्य हो। आजभोलि चाहिँ लेखकलाई चाहिँ जब लेखकको किताब निस्कन्छ तब लेखकलाई चाहिँ त्यो ब्रह्मा, विष्णु र महेश्वर त तिनटै तै होस् भने जसो गरेर उसलाई प्रश्न सोध्ने गरिन्छ। जस्तो ब्रह्माले सिर्जना गर्छ, विष्णुले चाहिँ पालनकर्ता गर्नुहुन्छ र महेश्वरले चाहिँ त्यसको संहार गर्नुहुन्छ। यसलाई लेखकसँग अलिक बढी नै अपेक्षा गरिएको हो कि जस्तो लाग्छ मलाई। जस्तै लेखकको काम त एउटा त्यो तरङ्ग, पोखरी जमेको पोखरी छ भने सानो ढुङ्गा फालेर त्यसमा तरङ्ग सिर्जना गर्ने हो। त्यो तरङ्ग सिर्जना गरिसकेपछि त्यो तरङ्गको प्रभाव कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुराको जिम्मेवार लेखक आफू पनि हुँदैन। सबै उसले जे लेखेको छ त्यसको मात्र जिम्मेवारी लिन सक्छ लेखकले, त्यो बाहेकको सबै कुराको निम्ति लेखक जिम्मेवार हुँदैन। एउटा किताब लेखिसकेपछि, जस्तो मैले नथिया लेखेँ, नथिया लेखिसकेपछि ए तेरो किताबले वादी समुदायलाई के उत्थान गर्यो होइन, अनि तैँले यो किताबबाट कमाइस्, तैँले कमाएको पैसाले वादी समुदायको कहाँनिर खर्च गरेर उनीहरूको कुन चाहिँ कुन चाहिँ व्यक्तिको अथवा कुन कुन परिवारको जीवनस्तर उकासियो, अथवा नथिया लेखिसकेपछि होइन तैँले आँसुको व्यापार गरिस्, यो खालको यो प्रश्नहरू मलाई पनि आएको थियो होइन। मैले अघि नै भने लेखक भनेको एउटा श्रमिक वर्ग हो, मैले पनि आफ्नो श्रम त्यसमा पोखेको छु। मास्टर गरेको एउटा यो अर्थशास्त्रमा मास्टर गरेको एउटा विद्यार्थी हो, तर मेरो लगभग 4-5 वर्ष मैले कतै जागिर खाएर कामै गरेर अथवा कुनै प्रोजेक्टमा कुनै ब्याङ्कमा मैले काम गरे पनि मैले जति कमाउन सक्थेँ त्यसको मैले 2 अथवा 3 अथवा 5% पनि कमाएको छैन। मेरो त्यो समय, मेरो श्रम सबै मेरो लगानी छ। त्यो लगानी मैले के को लागि गरेको? एउटा उत्पीडनमा परेको एउटा समुदायको एउटा चेतनाको समाजमा देखाउनको लागि, हाम्रो समाजमा यस्तो यस्तो पनि कथा छ है भनेर भन्नको लागि, त्यो देखाउनको लागि मैले लेखेको हो। त्यो इतिहासको सन्दर्भमा हामीलाई एउटा वाक्य छ नि, इतिहासले कहिले पनि गुड बाई भन्दैन, फेरि भेटौँला भनेर भन्छ अरे। मैले पनि त्यो वादी समुदायको एउटा इतिहासलाई पक्रेको हो, जसलाई जुन इतिहासले गुड बाई भनिसकेको थिएन, फेरि भेटौँला भनेको थियो। म लेखकको रूपमा त्यो 30-40 कथामा म भेट्न गएको हो र मैले जे देखेँ मैले त्यो समाजमा देखाएको हो।
त्यसलाई यसरी नै बुझिदिनु होला। र लेखक भनेको चाहिँ त्यो बाहुबली फिल्मको त्यो हिरो जस्तो हुँदैन, एउटा हातले यसरी धकालेर 10वटा गुन्डा फाल्छ, एउटा हातले यसरी धकालेर 10वटा गुन्डा फाल्छ। लेखकले पनि यता शब्दहरू 50-60 हजार शब्द फाल्ने बित्तिकै समाजको सम्पूर्ण त्यो शोषकहरू एकातिर जाने र यता अर्को 50-60 हजार शब्द लेखकले किताब मार्फत फाल्ने बित्तिकै सबैको आँखा खुलेर अब रातारात परिवर्तन भन्ने त्यो खालको अपेक्षा चाहिँ लेखकसँग नगरिदिनु होला, म चाहिँ त्यही भन्न चाहन्छु। त्यो राइट दाजुभाइले विमान बनाउनु अगाडि विमानको जुन कल्पना गरेको थियो नि एउटा यसरी यसरी पनि आकाशमा उड्न सक्छ भनेर, लेखक भनेको त्यही कल्पना निर्माणकर्ता मात्रै हो र समाज कसरी बदलिने भन्ने कुरा चाहिँ त्यो समाजको पात्रहरूमा त्यो भर पर्ने गर्छ। र म अन्तिम प्रश्न खगेन्द्र सङ्ग्रौलाजीको प्रश्नमा छोटो जवाब दिन चाहन्छु। अघि लगभग यही प्रश्नमा त्यो जवाब पनि आइसकेको छ। एउटा कस्तो भने एउटा व्यक्तिलाई त चोर होस्, त चोर होस्, त चोर होस् भनेर 100 पटक 100 जनाले भनिराखेको छ र त्यसमा दुईजनाले आएर त चोर होइनस् भनेर भने पनि उसले त्यो होइनस्लाई होइनस् भन्ने सुन्दैन, उसले हो नै भन्ने सुन्छ। र मैले अहिले वादी समुदायमा मैले जुन नथिया लेखेको छु उनीहरूलाई त्यो सयौँ पटक त चोर होस्, त चोर होस् अथवा त देह व्यापार गर्ने होस् भनेको सुन्दा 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 उनीहरूलाई यति आदि त्यो बानी परिसक्यो कि अहिले मैले होइन त्यही शब्द राखेर तिमीहरू देह व्यापार गर्ने होइन, तिमीहरूले कुनै बेला यसरी गर्थ्यौ तर अब गर्न हुँदैन अथवा उन्मुक्ति चाहनुपर्छ, मुक्ति चाहनुपर्छ भन्दाखेरि पनि उनीहरूले त्यो चोर शब्द जस्तै वेश्या शब्द मात्रै सुनेको छ, त्यस पछाडि के वाक्य बोलिएको छ, के शब्द बोलिएको छ त्यो उनीहरूले सुनिरहेको छैन। त्यस कारणले गर्दाखेरि लेखक चुप लाग्ने होइन, अब बोल्नु त पर्यो। अदालतमा पनि म बोलेको थिएँ, यहाँ पनि मैले बोल्छु। मेरो उद्देश्य स्पष्टीकरण दिनुको लागि लेखक कहिलेकाहीँ कटघरामा उभिनुपर्छ, एक प्रकारले म त्यो उभिएको मात्रै हो। त्यो मानेमा चाहिँ मलाई कस्तो लाग्छ भने अबको 50 वर्षपछि सायद त्यति पनि नपर्ला अथवा पर्ला, अबको 50 वर्षपछि आज जुन वादी समुदायका केही व्यक्तिहरूले चाहिँ सरस्वती प्रतिक्षाले यो उपन्यास लेखेर होइन वादी समुदायको बेइज्जत गरी अथवा अन्याय गर्यो भनिरहेको छ, अबको 50 वर्षपछि तिनीहरूकै शाखा सन्तानहरूले जतिखेर उनीहरूले बुझिसक्नेछन्, पढ्नेछन्, शिक्षित हुनेछन्, त्यतिखेर उनीहरूले भन्नेछन् सरस्वती प्रतिक्षाले अन्याय गरेको होइन रहेछ, एउटा लेखकलाई चाहिँ हाम्रो समुदायको तर्फबाट अन्याय भएको रहेछ भनेर त्यही समुदायका व्यक्तिहरूले भन्नेछन् भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
हस्, धन्यवाद। रेमिकाज्यू, एउटा प्रश्नको।
अच्छा, म अन्तिम यसमा हो है। हामीलाई यो अहिले वर्गको जुन चाहिँ कुरा स्पष्ट भएन भन्ने कुरा थियो सर, तपाईँहरूले हामीलाई जुन चाहिँ जिस्ट पठाउनु भएको छ त्यहाँनिर चाहिँ स्पष्ट रूपले आर्थिक वर्गकै कुरा गर्नुभएको छ। मार्क्सको आधारमा जुन चाहिँ वर्गीकरण गरिएको छ समाजको, त्यो स्पष्ट रूपले लेखिदिनु भएको छ र हामीले त्यही अनुसारले कुरा गरेका हौँ। र त्यसपछि म्याडम तपाईँको कुरा छ कि मध्यम वर्गकै कुरा गरिरह्यो भनेदेखिलाई अरू नयाँ कुरा कसरी आउने भन्ने कुरा, र यो मध्यम वर्ग भन्ने आफै विषय होइन। मध्यम वर्गमा जुन वैश्विक परिवर्तन, वैश्विक परिप्रेक्ष्य जुन चाहिँ छ त्यसमा आएका विभिन्न सौन्दर्यहरूलाई कथाकारले अथवा आख्यानले लेख्ने कुरा हो। अब जस्तो प्रकारले अब जेन्डरको समस्या, ग्लोबलाइजेसनको समस्या, त्यसपछि उपभोक्तावाद आयो, त्यसपछि रासिजमको कुराहरू आए, यसरी नयाँ नयाँ कुराहरू थपिँदै गयो। अस्ति सञ्जीव उप्रेती सरले सिक्किम युनिभर्सिटीमा त्यही कुरा भन्नुहुँदै थियो कि यो एउटा जेन्डरको कुरामा मात्रै ट्रान्सजेन्डरको कुरा, ट्रान्सजेन्डरभित्रै पनि कतिवटा कुराहरू छन्, कतिवटा केसराहरू त्यसलाई केलाउनु पर्ने हुन्छ र हामीले त्यो मध्यम वर्गलाई छोड्ने भन्ने कुरा होइन, तर त्यो मध्यम वर्गमा आएका नयाँ परिवर्तनहरू, नयाँ संस्करणहरू, नयाँ एडिसनहरूलाई हेर्ने हो र यही कुराहरू, नयाँ कुराहरू चाहिँ त्यसरी थपिँदै जाँदो रहेछ नि त है। नयाँ कुराहरू, नयाँ सौन्दर्यहरू, विश्व समाजमा आएका परिवर्तनहरू, लोकल्ली ग्लोबल्ली आएका जति पनि मानव समाजमा आएका नयाँ नयाँ समस्याहरू छन्, सामाजिकरणका विभिन्न उपकरणहरू छन्, ती कुराहरूलाई लिएर चाहिँ नयाँ हुने हो। यसलाई वर्ग नै यसलाई चेन्ज गरेर चाहिँ नयाँ कुरा भन्ने कुरा चाहिँ होइन होला। र तपाईँहरू सबैलाई धन्यवाद छ मेरो।
हस्, हाम्रो समय सकिएको छ, धन्यवाद। समय सकिसक्यो दाइ, बाहिर छलफल गरौँ दाइ।
तपाईँहरूका धेरै जिज्ञासाहरू छन्। सावित्री गौतमले लेख्नु पनि भएको थियो, 2 वर्षमा एकपल्ट 10 मिनट 15 मिनट बोल्न पाइन्छ, त्यही पनि सबै कुरा भन्ने भ्याइँदैन भन्नुभएको थियो। हामी बाहिर पनि बसेर यसमा छलफल गर्न सक्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। एउटा सूचना, तेस्रो कला साहित्य उत्सवमा पनि हामीले झापामा लोकप्रिय खाद्य वस्तु भक्काको हामीले स्टल राखेका थियौँ र यो चौथो कला साहित्य उत्सवमा पनि बाहिरपट्टि भक्काको स्टल राखिएको म जानकारी गराउँछु।